बिचरी भुन्टीको जिन्दगीमा कहिले खुसी नआउने हो त? आफ्नो श्रीमानको खुसीको लागि केही एक्सर्साइज गराउँदा श्रीमान हिँड्न सक्नुहुन्छ होला भन्ने निकै ठुलो आश बोकेर भुन्टी आफ्नो श्रीमानलाई सकि नसकी व्हीलचेयरमा हालेर पार्कमा घुमाउन लिएर गएकी थिइन्। केही समय उभिएर हिँड्नको लागि आफू सहारा बनेर एक्सर्साइज गराइरहेकी थिइन्। तर केही समयमै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई तिर्खा लागेको कुरा बताए। आफ्नो राम्रोसँग बोली नआए पनि, हिँड्न नसके पनि पानी खाने इसारा भने गर्दै थिए। त्यही इसारामा भुन्टीले सारा कुरा बुझिसकेपछि पानी लिनको लागि भुन्टी पसलतिर दौडिन्छन्। फर्केर आउँदा भूपेन्द्रको अङ्गालोमा अरू कुनै केटी बसिरहेको अर्थात् बाँधिरहेको देख्छिन्। तर भूपेन्द्रले हेर्दै सहजै अस्वीकार गरिरहेको र त्यो केटीलाई प्रतिकार गरिरहेको देखिरहेको थियो र भुन्टीले सारा कुरा बुझिसकेकी थिइन्। र भूपेन्द्रको यो हालत हुनुमा यही केटीको हात हुनुपर्छ भन्ने कुरा पनि भुन्टीलाई लागिसकेको थियो। र भूपेन्द्रले त्यो केटीलाई हिजो जति माया गर्थे, आज आफ्नो श्रीमतीले त्यागेका विभिन्न खुसीहरू देखेर आज भूपेन्द्र भने आफ्नो श्रीमती भन्दा अरू कसैको पनि विश्वास नगर्ने सोच बनाइसकेका छन्। र उसले आफ्नी गर्लफ्रेन्ड अर्थात् जोबाट आफ्नो यो हालत भइरहेको छ त्यही मान्छेलाई प्रतिकार भने गरिरहेका थिए। तर पनि त्यो केटीले भने जबरजस्ती भूपेन्द्रको पछाडिबाट अङ्गालो मारेर आँखाभरि आँसु बनाउँदै मलाई यस्तो हुन्छ भन्ने कुरा र मेरो बाबाले यस्तो गर्नुहुन्छ होला भन्ने कुरा मलाई थाहा थिएन, तर एक्कासी यस्तो भयो, एकचोटिलाई मलाई माफ गरिदेऊ सम्म भन्दै रुँदै भूपेन्द्रसँग माफी मागिरहेकी थिए। तर माफी मागे पनि भुन्टी त्यही पार्कमै छिन् भन्ने कुरा उसलाई थाहा थिएन। तर भुन्टीले भने अब सारा कुरा देखिसकेकी छिन् र किन यस्तो भइरहेको छ र श्रीमानले मलाई किन घरबाट निकाल्नसम्म कोसिस गरिरहेका थिए भन्ने कुरा पनि भुन्टीले बुझिरहेकी छिन्। यही केटीको कारण मलाई केही समय अगाडि श्रीमानले गलत्याएर घरबाट निकालेको रहेछ र अब मात्र बल्ल कुरा बुझ्दैछु भन्ने भुन्टीलाई लाग्न थालिसकेको छ। बिचरा भुन्टीले दुःख पनि यति पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। त्यति धेरै दुःख दिएर आज त्यही भुन्टीले स्याहार सुसार गरेर भूपेन्द्रको पुनर्जिन्दगी दिइरहेकी छिन्। त्यो कुरा सारा देखिसकेपछि भूपेन्द्रको पनि मन परिवर्तन हुन थालेको छ। तर भुन्टीको पछि धेरै मान्छे लागिरहेका छन् र भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउनका लागि धेरैले कोसिस गरिरहेका छन्, तर कोही पनि सफल हुन भने सकेका छैनन्। भुन्टी आफ्नो श्रीमानप्रति यति धेरै माया गर्छिन् र यति धेरै लागि परिरहेकी छिन्, त्यो भने सिर्फ भुन्टीलाई मात्र थाहा छ र भूपेन्द्रले पनि महसुस भने गरिसकेका छन्। अब श्रीमती भन्दा अलावा अरू केटी जिन्दगीमा आयो भने पुनः मेरो हालत के होला, जिन्दगीभरि म यस्तै भएँ भने अरू केटी भए पहिल्यै छोडेर गइसक्थे, तर मेरी भुन्टीले त मलाई निकै नै माया गर्छिन् र यस्तो अवस्थामा पनि मलाई हेरचाह गरिरहेकी छिन्। कति महान छिन् मेरी श्रीमती। श्रीमतीको माया कहिले नबुझेर अन्तै माया खोज्दै हिँड्दा मेरो हालत यो भएको हो, ढुक्क मेरो जिन्दगी भन्दै भूपेन्द्रले विगत सम्झिँदै थिए। त्यति नै बेला एक्कासी गर्लफ्रेन्ड कुदेर आइरहेको देखेपछि भूपेन्द्रको होस उडेको हो। अब भुन्टीले देखिन् भने के हुन्छ भन्ने डरमा भूपेन्द्र प्रतिकार गर्दै थिए, तर भुन्टीले सारा कुरा देखिसकेकी छिन्। अब के होला त? भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध निकै नै गाढा र एकदम नजिक हुँदै थियो। त्यति नै बेला भूपेन्द्रकी गर्लफ्रेन्ड आएर भूपेन्द्रलाई व्हीलचेयरमा देखिरहँदा कहाँ कहाँ खोजिन मैले तिमीलाई, तिमीलाई के भयो? यो सबै कुरा हुनुमा मेरो कुनै हात र दोष पनि छैन र मलाई यो कुरा भयो भन्ने कुरा थाहासम्म पनि छैन, तर यो कसरी भयो र किन भयो भन्ने कुराको जवाफ मसँग छैन। तर तिमी बिना म बाँच्न सक्दिनँ। म तिम्रो प्रतीक्षामा र तिम्रो खोजीमा भौतारिरहेको थिएँ, तर आज बाइचान्स तपाईँसँग अर्थात् तिमीसँग यहाँनिर भेट भयो भूपेन्द्र भन्दै हुन्छ। भुन्टी आफ्नो श्रीमानलाई घुमाउन पार्क लिएर गएकी हुन्छे। भुन्टी आफ्नो श्रीमानले मलाई पानी खानु पर्यो भन्दै गर्दा आफ्नो श्रीमानको लागि पानी लिन दौडेकी भुन्टी पानी लिएर फर्केर आउँदा विभिन्न सपनाहरू बुन्दै हुन्छन्।
अब त मलाई श्रीमानले निकै माया गर्न थाल्नुभयो। आखिर मैले गरेको कर्मको फल राम्रै हुनेछ र श्रीमानले अब मलाई माया गर्नुहुन्छ र म पनि बिचल्नी हुँदिन भन्ने लागिरहेको छ भुन्टीलाई। बिचरा भुन्टी सधैँ आफूलाई भन्दा पनि अरूलाई माया गर्ने मान्छे हुन्। सधैँ अरूको माया अरूलाई चासो गर्दा गर्दै आफू सिद्धिसकेको र आफूलाई सकिसकेका छन् मान्छेहरूले भन्ने थाहै पाएकी छैनन्। तर पनि आफ्नो श्रीमानप्रति इमान्दार र वफादार भएर आफ्नो श्रीमानको हेरचाह भने गरिरहेकी छिन्। तर पनि भुन्टीमाथि विभिन्न लाञ्छना र आरोप प्रत्यारोप लगाउनेहरूको कमी छैन। उता भुवन र श्रेयाको पनि झन्नै झन्नै डिभोर्स हुने तयारीमा पुगिसकेको थियो। तर गाउँबाट बा आएर यथार्थ कुरा बुझ्दा आफ्नै छोरी गलत छे भन्ने कुराको महसुस भएपछि आफ्नै छोरीलाई सम्झाएर दुईजना बीचको मिलन गराएर गए। तर भुवन खराब हो भने केही भिडियो प्रुफहरू बनाउनु र फोटोहरू खिच्नु भनेर छोडेर गएका हुन्। त्यही भएर श्रेया अहिले भुवनलाई माया गरे जस्तो गरेर प्रमाण खोज्न तयार भएकी छिन्। अब उनीहरूको पनि भविष्य कतिन्जेलसम्म टिक्ने हो पत्तो छैन। आफ्नो भाइ त्यो अवस्थामा हुँदा बुहारीलाई केही सहयोग गर्दा बुहारीसँग नाम जोडेर काण्ड मचिरहेको कुरादेखि लिएर विभिन्न खालको नकारात्मक कुरा गरेपछि भुवनलाई धेरै रिस उठेको हो। बहिनी समान बुहारीसँग नाम जोडेर श्रेयाले सदाबहार घोचिरहँदा कसले पो सहन सक्थ्यो र? बिचरा भूपेन्द्रले पनि त्यही गरे। भुवनले कहिले गल्ती गरेका हुँदैनन्। सधैँ श्रीमती र परिवार भन्दा भन्दै भुवन पनि आफ्नै व्यस्त हुन्थे। तर भुन्टीसँग नाम जोडिएपछि निकै नै मन दुखाएका भुवन आफ्नी श्रीमती श्रेयालाई छोड्नसम्म पनि तयार भए। तर श्रेयाका बारा भामा आएपछि यथार्थ कुरा मिलिसकेको छ र यता भुन्टीको र भूपेन्द्रको मायामा तङ्गारो बन्न फेरि जेरी नामकी लड्की अर्थात् केटी अर्थात् भूपेन्द्रकी गर्लफ्रेन्ड आइसकेकी छे। अब यसले के गर्ने हो टुङ्गो पत्तो भने छैन। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। तर निकै नै माया गर्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानलाई एक्सर्साइज गराउन भन्दै पार्क पुर्याएकी थिइन्। तर त्यो पार्कमा भूपेन्द्रकी गर्लफ्रेन्ड एक्कासी कहाँबाट आइपुगी थाहा छैन। तर भूपेन्द्रले आफूलाई तिर्खा लागेको भन्दै भुन्टीलाई पानी लिन पठाएको बेला मौका छोपेर त्यही बेला ती भूपेन्द्रकी गर्लफ्रेन्ड भनौली पनि त्यहीँ आइपुगेर भूपेन्द्रलाई जबरजस्ती अङ्गालो हालिरहेकी थिए। तर भूपेन्द्रले प्रतिकार गरिरहेका थिए। भूपेन्द्रले अब सबै कुरा बुझिसकेका थिए कि मेरी श्रीमती भन्दा अरू कसैसँग म माया पनि गर्दिनँ र कसैसँग बोल्दिनँ पनि, र अब म जिन्दगीभरि यस्तै अपाङ्ग नै भएँ भने पनि मलाई मेरी श्रीमतीले धेरै माया र मैले कहिले मेरी श्रीमतीको माया बुझ्न सकिनँ। तर आज आएर थाहा भयो कि साँचो माया गर्ने श्रीमतीले कतिसम्म कुराहरू त्याग्न सक्दा रहेछन्। उस्तै भएको भए आज यो अवस्थामा म हुँदा मलाई पहिल्यै छोडेर गइसक्थे। मैले कति धेरै केटीहरू खेलाएँ, तर पनि मेरी श्रीमतीले कहिले मसँग नराम्रो गरिन। त्यति हुँदा पनि मैले उसैलाई नराम्रो गर्न थालेँ। तर पनि अहिले मेरी श्रीमतीले भने मलाई अत्यन्तै धेरै माया गर्छिन्। बिचारी भुन्टी कति असल र कति इमान्दार छिन् र कति निस्वार्थ माया छ ऊभित्र भन्दै भूपेन्द्रले सोचिरहेका हुन्छन्। तर त्यति नै बेला एक्कासी आफ्नै गर्लफ्रेन्ड टुप्लुकै त्यहाँ भूपेन्द्रलाई देख्ने बित्तिकै कुदेर आइरहेको, दौडेर आइरहेको देखेपछि भूपेन्द्रको होस उड्छ। त्यति नै बेला भुन्टी पनि भइदिएको भए यथार्थ कुरा थाहा पाउँथिन् होला भन्ने हुन्थ्यो। तर भुन्टी नभएको मौका छोपेर त्यो केटी एक्कासी त्यो पार्कमा आइसकेपछि भूपेन्द्रको होस उडेको हो। भूपेन्द्रले आफूले गल्ती गरेका छैनन्, तर भुन्टीको नजरमा भुन्टीलाई लागिरहेको थियो कि अब श्रीमानले मलाई माया गर्नुहुन्छ। तर श्रीमानको त्यो अवस्था देखेपछि भुन्टीले पनि कतै नराम्रो सोच्ने त होइन र भुन्टी र भूपेन्द्रको यति राम्रो जोडी पुनः बिग्रिने त होइन। त्यो केटी किन एक्कासी भूपेन्द्र भए ठाउँमा आएर निकै कुराहरू खोलिरहेकी छ त? आखिर त्यो केटीले गर्न खोजेको के हो र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नलाई किन लागि परिरहेकी छ? त्यो भने उसैलाई थाहा होला। तर भूपेन्द्रले भने अब आफ्नी श्रीमती भुन्टीलाई देखि बाहेक अरूसँग कुनै पनि कुरामा सम्बन्ध नगर्ने र नबोल्ने बाचा गरिसकेका छन्। आफ्नो श्रीमतीको माया बुझ्न नसक्दा र श्रीमतीले दिएका खुसीहरू आफूले महसुस गर्न नसक्दा आज म यो अवस्थामा आइपुगेको हुँ र अब मैले आफ्नै श्रीमतीको कदर गर्नुपर्छ र आफ्नो श्रीमतीलाई धेरै माया गर्नुपर्छ। यदि म निको भएछु र ठिक भएर बाहिर आएँ भने आफ्नो श्रीमतीलाई अर्थात् भुन्टीलाई म कहिले दुःख दिने छैन, सधैँ भुन्टीको खुसी चाहन्छु भन्दै मनमा नै सोचिरहेका भूपेन्द्रको अगाडि एक्कासी गर्लफ्रेन्ड आइपुगेपछि भूपेन्द्रले सम्झिरहेका थिए कि मेरो अगाडि यत्रो ठुलो भूकम्प कसरी आयो र अब के हुन्छ। भुन्टीले सारा कुरा आफ्नै आँखाले देखिरहेकी छिन्। अब त्यहाँ के हुने हो भन्ने कुराको भने टुङ्गो पत्तो छैन। सधैँ भुन्टीलाई हेप्ने भूमिकाको पनि अब बिहे हुँदैछ। बिहे भएर गएपछि त्यो घरमा पनि भूमिकालाई जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै हेपाई खाएको हेर्ने मन सबैमा होला र त्यो मलाई पनि छ। किनकि उसले आफ्नी सोझी र इमान्दार भुन्टी भाउजूमाथि गरेको अन्याय र अत्याचारले सीमा नाघिसकेको थियो भने अब उसले बिहे गरेर गएपछि ऊमाथि पनि यस्तै खालको कार्य भए अत्यन्तै धेरै राम्रो हुने थियो भन्ने सबैलाई लागिरहेको छ। र यता आफू निकै विदेश बसेर ठुला कुरा गर्ने र धेरै पैसा मैले नै कमाएको हुँ र मैले कमाएको पैसामा मोज गर्ने देवर र देउरानीहरूलाई ठिक पार्छु भनेर निकै भुइँमाना भाँडामा भएकी श्रेयाको पनि आफ्ना बाउले झाँको झारेका छन्। गाला फुट्ने गरी हानेपछि जब होसमा आएर आफ्नो बासँग र सारा परिवारहरूसँग भन्दा पनि बढी भुन्टीसँग माफी मागिरहेकी छिन्। तर भुन्टीले भने उहाँको बानी बेहोरा कहिले सुध्रिँदैन भन्ने भुन्टीलाई भने लागिरहेको छ। भुन्टीले सधैँ आफूलाई भन्दा पनि आफ्ना परिवार र आफ्ना आफन्तहरूलाई धेरै माया गर्छिन् र आफू जस्तो सुकै अवस्थामा भए पनि परिवारहरूको खुसी चाहन्छन्। तर यहाँ त सधैँ भुन्टीलाई नै हेपिन्छ र भुन्टीलाई नै च्यापिन्छ, भुन्टीलाई नै गाली गलोज गरिन्छ, भुन्टीलाई नै विभिन्न कुराबाट टर्चर गरिन्छ। तर पनि भुन्टीले कहिले पछि हट्न भने मान्दिनन् र कहिले हार पनि खाएकी हुँदिनन्। सधैँ डटेर लडिरहने भुन्टी अहिले आफ्नो श्रीमानको उपचारका लागि लडिरहेकी छिन्। तर आफ्नो श्रीमानको उपचार भइसक्दा ओर्दा अर्थात् भूपेन्द्र होसमा आइसक्दा नसक्दै अब अर्की एकजना भूपेन्द्रकी गर्लफ्रेन्ड जेरी नामकी केटी भने भुन्टीलाई कहाँ भेटौँ र भुन्टीलाई अपहरण गरौँ भनेर निकै ठुला ठुला प्लान बनाउँदैछ। र यता घरका पनि केही सदस्यहरू मिलेका छन्। यसो बाहिरबाट हेर्दा भुन्टीलाई माया गरे जस्तो गरेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र रचिरहेका छन्। र उता भूपेन्द्रकै आफ्नो दुश्मन भनी जेलबाट छुट्ने तयारीमा छ र जेलबाट छुट्न साथ भुन्टीसँग बिहे गर्ने र भूपेन्द्रलाई निकै धेरै तडपाउने र भूपेन्द्रको बिजोग हेर्ने निकै उसको सोच छ। तर भूपेन्द्र अहिले यस्तो बिजोग अवस्थामा छन् सायद त्यसलाई थाहा छैन होला र त्यही भएर यस्ता यस्ता खालका मान्छेहरू परिचालन गरिरहेको छ जसले भुन्टीलाई फकाउन सकोस्। र उसको साथी भनाउँदो अर्थात् भूपेन्द्रको छिमेकीले भने त्यो गुन्डासँग मिलेर भुन्टीलाई फकाउनको लागि गाउँका बुढापाकाहरूलाई पैसा दिएर लागि परिरहेको छ। तर भुन्टीको अगाडि उनीहरूको केही सिप नलागेपछि उनीहरू त्यही गुन्डाको अगाडि पुगेर हामीले भुन्टीलाई फकाउन सकेनौँ भन्दै पुगेका हुन्छन्। तर त्यो गुन्डाले भन्छ अब जसरी हुन्छ जेलबाट हाम्रो गुरु छुटेपछि उहाँलाई भुन्टीसँग बिहे गर्ने सोच बनाउनु भएको छ र भूपेन्द्रलाई दुःख दिने प्लान बनाउनु भएको छ, जसरी हुन्छ भुन्टीलाई फकाउनुपर्छ भनिरहेका हुन्छन्। बिचरी भुन्टीलाई सधैँ दुःख दिनेहरूको आफसे आफ अन्त्य हुँदैछ। एकातिर आफ्नै जेठानी भनौजीले निकै ठुला ठुला षड्यन्त्रहरू रचिरहेकी थिए र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो षड्यन्त्र रच्दै थिए। घरबाट जसरी हुन्छ भुन्टीलाई निकाल्ने र आफू त्यहाँको शेर्नी बनेर बस्ने निकै ठुलो प्लान र सपना बुनेर बसेकी श्रेयाको भने आफ्नै बाको बागे झापुले होस उड्यो। यता भूमिकाको पनि अब बिहे भएर गएपछि आमाजु दिदी निकै नै कडा भएको कुरा भूमिकालाई महसुससम्म भएको छैन। तर उसले जसरी जसरी भुन्टीलाई दुःख दिइरहेको छ त्यसरी नै उसको पालोको पैँचो भने पक्का पनि हुनेछ। त्यो भने उसले कसरी हुन्छ भोग्नै पर्नेछ। तर उसले बिर्सिसकेकी छिन् कि एनिहाउ म उसँग बिहे गर्छु र त्यहाँबाट अस्ट्रेलियासम्मको लागि निस्किन्छु र म अस्ट्रेलियामै बसेर केही पैसा कमाउँछु र सदाको लागि एकदमै लग्जरी लाइफ जिउँछु भन्ने निकै ठुलो सोच बनाएर बसेकी छे। तर उसलाई थाहा छैन कि त्यो केटा अस्ट्रेलियाबाट आएको मात्र हो, तर फेरि फर्किनेवाला भने छैन। र त्यही घरमा जिन्दगीभरि दुःख गरेर खानु पर्दा र आफूभन्दा कडा र डेन्जर खालको आमाजुको अगाडि सँगै बस्नु पर्दा विगतमा भुन्टीलाई फसाउन र भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि नपर्ने भूमिकालाई भने अब उसले तह लाउनेछ। वास्तविक जिन्दगी के हुँदो रहेछ र पराईको घरमा गएकी चेलीलाई न आफन्त कोही हुन्छ, न आमा बाउ नै, न त माइती परिवार नै। तर त्यतिखेर सबैले साथ दिनुपर्ने ठाउँमा उल्टै यिनीहरूले भने त टिक्की खान दिएका थिएनन्। तर अब यिनीहरूको पनि अब पालो त्यही आउने हो। तर यिनीहरूलाई थाहा छैन यिनीहरूले कसरी हुन्छ आफ्नो सोझो गर्ने र भुन्टीलाई दुःख दिने मात्र काम गरिरहेका थिए। तर अब भने पालो उनीहरूको पनि आउँदैछ र अब उनीहरूले कसरी टिक्ने र कसरी जिन्दगी बिताउने भन्ने कुरा भने सोच्नै गाह्रो हुनेछ। ती भूमिकाको आमाजु भनौतीले त झन् आफूले गल्ती नगरे पनि सिधै गएर उसले जसरी भुन्टीलाई झम्टिन्थिन् त्यसरी नै झम्टिनेवाला भने पक्कै छे। तर त्यो दिन देख्नलाई केही समय भने कुर्नुपर्ने हुन्छ। अहिले बिहे हुने तयारी मात्र हुँदैछ। ऋण लिने र एकातिर उनी उसको बिहे गरेर माइतीहरूलाई ऋणमा चुर्लुम्मै डुबाउने सोच बनाएर भूमिकाले निकै ठुलो षड्यन्त्र भने रचिरहेकी छे। तर त्यो पुरा हुने हो या होइन त्यो हेर्न बाँकी नै छ। र यता भुन्टी भएको ठाउँमा भने भुन्टीले आफू केही खुसी भने पाएकी छिन्, तर खुसी सँगसँगै आफ्नो जेठानी दिदीमाथि आफ्नै बाले झापड प्रहार गरेको देखेपछि निकै दुखी पनि छिन्। उसले जे जे गरे पनि भुन्टीलाई मतलब थिएन, तर भुन्टीले देखेको दृश्यले भने भुन्टीलाई निकै फरक पारिरहेको छ। आफ्नै आफ्नै अगाडि त्यति धेरै पढे लेखेकी र विदेश बसेकी जस्ती जेठानी दिदीमाथि आफ्नै बाले हात उठाउनु भनेको उसको गल्तीको सजाय पनि हुने थियो होला सायद। तर भुन्टीले त्यो तरिकाले कहिले सोच्दिनन्। भुन्टीले सधैँ सबैलाई माया गर्ने र सबैलाई इमान्दार सोच्ने मान्छेले कहिले कसैले कुटाइ खाओस् र कसैको अगाडि बेइज्जत हुनु परोस् भन्ने कहिले सोच्दिनन्। भुन्टीलाई देखि नसहने भूमिकाको पनि भयो बिहे। तर भूमिकाले जसरी भुन्टीलाई दुःख दिएकी थिइन् त्यसरी नै दुःख दिने आमाजु त्यो घरमै बसिरहेको कुरा उसले बिर्सिएकी रहेछिन्। अब अस्ट्रेलिया जान पाउँछु, श्रीमान पनि पाएँ, अस्ट्रेलिया जान पनि पाएँ र परिवारले भनेको जस्तै बिहे गरेर पनि पठायो भन्दै निकै खुसी भएर बेहुलीको पोसाकमा अनिमेर घरबाट निस्केकी भूमिकाको मुहारमा सदाबहार खुसी नै देखिरहेको थियो। सदाभन्दा निकै नै खुसी र हर्षित देखिँदा देखिँदै उसलाई थाहा थिएन कि अब घर पुग्न साथ आफूभन्दा माथि अर्थात् आमाजु दिदी पनि त्यो घरमा बस्छिन् भन्ने कुरा। तर उसले अब बेहुलीकै पोसाकबाट जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै बदला लिने तयारी गरिरहेकी छिन् भन्ने कुरा उसले कहिले सोचेकै छैन। ऊ त केवल सोचिरहेकी छे कि जब अब म उसँग बिहे गरेपछि सिधै अस्ट्रेलिया जान पाउँछु, तर अस्ट्रेलिया गएर त्यहाँ गएर निकै मेरा दुश्मनहरूलाई मेरो प्रगतिको बारेमा देखाउँछु र केही न केही त गर्छु भन्ने सोचिरहेकी थिए। तर जे सोचेको त्यो भने भएन। जब अस्ट्रेलिया जान उसको भिसै नलाग्ने कुरो पत्ता लाग्छ र त्यहाँ आफ्नै आमाजु दिदीले बेहुलीकै पोसाक लगाएर भर्खर अन्मिएकी बेहुलीलाई, भर्खर भित्राएकी बेहुलीलाई कपाल समात्दै जगट्याउँदै घरमा भएका सारा काम गर्न लगाउँछिन् र भूमिकाको आँखामा आँसु आउन थाल्छ, परिवार सम्झिन थाल्छिन्। विगतमा मैले भुन्टीलाई दिएको दुःख पनि यस्तै खालको थियो, त्यसैको बदला आज मलाई उपरवालाले यस्तो घरमा बनाए पठाएर दिएका होलान् सायद भन्ने सोचिरहेकी थिए। हुन पनि हो, भुन्टीलाई दिएको दुःख, भुन्टीलाई गरेको घृणा र भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि नपर्ने त्यो भूमिकालाई एकदमै राम्रो भने भइरहेको छ। अब उसलाई त्यति सजिलै छोड्नु हुँदैन। एकातिर भूपेन्द्रको बोली पनि आउन थाल्यो। अब भूपेन्द्रले त्यति सजिलै आफ्नी बहिनीलाई छोड्नेवाला भने थिएनन्, तर बहिनी बिहे गरेर गइसकेपछि जसलाई पनि आफ्नो बहिनीको माया लाग्छ, चाहे सायद त्यसको बेहोरा होस् या नहोस्। तर भूमिका भने आफू बिहे गरेर गइसकेपछि पनि बारम्बार आमालाई फोन गरेर भनिरहेकी थिए, तर सबै परिवारले भने खुच्चिङ भनिरहेका थिए। विगतमा आफूले जस्तो कार्य गरेको छ त्यस्तै फल भने पछिल्लो समयमा पाइहालिन्छ नि। तैँले गर्दा तेरी छोरीको भविष्य आफै बिगारिस्, अब आफै जा जसरी हुन्छ मिला भन्दै भूपेन्द्रका बाले पनि भूपेन्द्रकी आमालाई मजाले भने। भूपेन्द्रकी आमाको बोली हरायो। जसरी हुन्छ त्यो केटासँग बिहे नगर्दै भूमिका मर्न खोज्ने। एकातिर छोराको हालत कोमामा गए जत्तिकै थियो, अर्कोतिर जेठो बुहारी र जेठी बुहारी र जेठो छोराको दिनकै घर झगडा भइरहेको थियो। त्यो सारा कुरा हुँदा पनि सहकारीबाट ऋण लिएर छोरीको बिहे गरेर पठाउँदा यस्तै हुन्छ। अब ऋण ऋण गयो भयो, एकातिर छोरीको भविष्य पनि धरापमा। ठिक्क परो। अब बालकुमारी आफै त गएर तेरा सम्धिनी र सम्धिलाई र तेरी छोरीलाई सम्झाएर आइज, म सक्दिनँ, जे जे गरिदिनु थियो गरिदिइसकेँ, छोराले जे जे भन्यो त्यो मानिसकेँ, अब म केही गर्नेवाला छैन। सधैँ हेपाई खाइरहने भुन्टीलाई श्रियाका बाले दिए यसरी न्याय। आफ्नै छोरीबाट सदाबहार अपहेलित भइरहेकी र सधैँ भुन्टीलाई पेलिरहेको र हेपिरहेको र देखि नसकेको कारण आज श्रियाका बाले श्रियालाई गालामा झापड हानेपछि आफूमा भएको सबै घमण्ड उडेको छ। आफ्नै बहिनी जस्तै भुन्टीमाथि उसले गरेको अत्याचारले आज सीमा नागिसकेको थियो। जब सीमा नागिसकेपछि अतिबाट अत्याचार हुन थाल्छ तब त आफ्नै मान्छेबाट धोका हुन सुरु हुन्छ भने जस्तै उसलाई पनि आफ्नै जन्म दिने बाको हातबाट कुट्टाइ खान लेखेको रहेछ। आफ्नै बाले हानेको झापटले अहिलेसम्म तोरीको फुल देख्ने गरी गाला रन्किरहेको छ होला सायद। त्यतिसम्म भेट्दा पनि आफू गल्ती गरेको महसुस गर्न नचाहने श्रिया भने अहिले आफ्नो बाले अबदेखि तैँले हामीलाई आमा बा भन्नु पर्दैन र त हाम्रा लागि मरिसकिस् भन्ने कुरा गरिसकेपछि श्रियाको होस भने खुलेको हो। अहिले आएर आफ्नी बहिनी अर्थात् देउरानी भुन्टीसँग माफी माग्दै आँखाभरि आँसु बनाउँदै मैले मान्छे मान्छे बीचको भिन्नता गरे, तिमीले कति पढ्यौ, कति के गर्यौ र तिमीसँग कति धन सम्पत्ति छ जस्ता तिम्रो औकातका कुराहरू गरे, तर तिमी मभन्दा महान छौ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। तर तिमी यति महान कसरी भयौ र तिमी जस्तो मान्छेले यति आदर्शका कुरा कसरी गर्न सक्छौ भनेर मलाई परिवारबाट निकै नै घृणा हुन थालेको जस्तो महसुस भयो र म भन्दा यति धेरै कुरा बुझ्ने तिमीलाई सबै परिवारले माया गर्छन् कि भन्ने डरले मैले तिमीलाई यस्तो व्यवहार भने गरेकी हुँ र अबदेखि तिमीसँग यस्ता नराम्रा व्यवहारहरू कहिले गर्ने छैन र गर्नु पनि नपरोस्। तिमी भनेको मेरो बहिनी जस्तै हौ र मैले तिम्रो श्रीमान अर्थात् मेरो देवर भूपेन्द्रलाई ख्याल गर्नुको सट्टा उल्टै तिमीलाई भड्काउने र तिमीलाई यो घरबाट निकाल्ने षड्यन्त्र रचे, तर अबदेखि यो काम कहिले गर्दिन र भूपेन्द्र बाबुको पनि राम्रो ख्याल गर्नेछु र उसलाई चाँडो निको हुने गरी राम्रो हस्पिटल लगेर उपचार गरेर फर्काउँछु भनेपछि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको अङ्गालोमा गएर बाँधिएर बल्ल अब मेरा पनि दिन फर्किएछन्, तपाईँ चाँडै ठिक हुनुहुनेछ। दिदीले पनि यस्तो भन्नुभयो, अब त कमसेकम हाम्रो पनि सुखका दिनहरू आउनेछन् भन्दै भुन्टी आफ्नो श्रीमानको अङ्गालोमा रोएकी हुन्। तर आफ्नो श्रीमानकै अङ्गालोमा रोए पनि भुन्टी केही समय मात्र त्यहाँ बस्नका लागि भनेर आएकी हुन्। आफ्नो श्रीमान ठिक हुन साथ भुन्टी त्यो घर छोडेर जाने पक्का छ। त्यसपछि भूपेन्द्रको हालत के हुन्छ र भूपेन्द्रका परिवारले कस्तो तरिकाले भुन्टीलाई हेर्छन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्नेछ। र यता भूमिकाको बिहे भने रोकिन्छ या हुन्छ भन्ने कुराको टुङ्गो पत्तो छैन। भूपेन्द्रका बा भने आफ्नी छोरीको बिहे गर्न सहकारीबाट पैसा लिन भन्दै आफ्नो छोरो भीमलाई लिएर सहकारीतिर लागेका छन्। त्यति धेरै ठुलो समस्यामा परेकी भुन्टीलाई हौसला दिएर हामी छौँ भन्नु त कता हो कता, अझ आफू भन्दा सानीलाई सिकाउनु र हौसला दिनु त कता हो कता, अझ तैँले आफ्नै श्रीमानलाई बुहारीसँगको आरोप लगाइस् होइन भन्दै आफ्नै बाले हानेको झापटले श्रेयाको गाला रन्किएको त पक्कै नै थियो। तर पनि आफू कहिले पनि गलत छु भन्न नचाहने श्रेया आज आफ्नै बाको झापटले भने केही सुध्रेकी छिन्। अब भुन्टीप्रतिको हेर्ने दृष्टिकोण नै फरक हुनेछ र भुन्टीलाई सधैँ माया गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बल्ल मात्र उसलाई आफ्ना बाले छोडेका हुन्। यो अवस्थामा भएकी देउरानी र देवरलाई तिमीहरूले पनि सहयोग गर्नुपर्ने ठाउँमा अझ तैँले आफ्नै सोझो श्रीमान अर्थात् मेरा सोझा ज्वाइँमाथि यस्तो खालको आरोप लगाउँदै तेरा साथीहरूसँग कलमा कुरा गर्न तँलाई अलिकति पनि लाज भएन? कतिसम्म पनि गर्न सके कि तँ जस्ती छोरीलाई हामीले दिएको संस्कार कहाँ गयो? विदेश गएर केही समय बसेर फर्केर आएकी थिइस्, तर सारा संस्कार भने विदेशमै खाएर आएकी रहेछस्। तेरै कारण आज ज्वाइँको अगाडि मेरो शिर ढली झुक्नु परिरहेको छ र आफूले दिएको संस्कारबाट आफैमा लाज शरम लाग्न थालिसकेको छ। बिचरी ती गरिबकी छोरी भुन्टी आफ्नो श्रीमानको त्यो अवस्था हुँदा कति दुःख गरेर आफ्नो श्रीमानको स्याहार सुसार गरिरहेकी छिन् र त्यसमा तिमीहरूले भने हौसला दिनुको सट्टा उल्टै दिदी बहिनी मिलेर भुन्टीलाई निकै तिमीहरूले दुःख दिएका कुराहरू मैले यथार्थ थाहा पाएँ। मलाई ज्वाइँले भन्नै पर्दैन, किनकि जुन कुरा मैले यहाँ आउने बित्तिकै आफ्नै छोरीको मुखबाट अरू कसैलाई फोनमा बोलिरहेको सुने, त्यतिखेरै मलाई महसुस भइसकेको थियो कि मेरी छोरीले निकै ठुलो गलत गरिरहेकी छे भन्ने कुरा। तर आज आएर मेरी छोरीले मैले दिएको संस्कार भुल्दै गर्दा मलाई कति लाज र शरम लागिरहेको छ, त्यो मैले महसुस गर्नसम्म सकेको छैन। तेरी आमा र तेरो दाजुभाइहरूले यही शब्द सुने भने तँलाई कस्तो सोच्लान् भन्ने कुरामा मलाई डर हुन थाल्यो। तेरो यति साह्रो घटिया सोच कसरी आयो छोरी? आफूभन्दा सानी बहिनीलाई अर्थात् देउरानीलाई सम्झाउँदै बुझाउने र उसलाई हौसला दिने ठाउँमा त आफै आफ्नो श्रीमान र बुहारी बहिनी बीचको नाजायज सम्बन्ध छ भन्दै साथीहरूसँग कसरी बोल्न सकिस्? तेरो मुखबाट यस्तो शब्द कसरी आयो? धिक्कार छ मलाई तँ जस्ती छोरी हुनुमा भन्दै भनेपछि श्रेयाको आँखाबाट आँसु आउँदै आफूले गलत गरेको रियलाइज गर्न थालेकी हुन्। र भूपेन्द्र पनि भित्रबाट सारा कुरा सुनिरहेका थिए। आँखाभरि आँसु आइरहेको थियो। बिचरा निर्दोष भुन्टीमाथि लागेको आरोप र आफ्नो दाईमाथि लागेको आरोप सुन्न नसकेर भूपेन्द्रको आँखामा आँसु रोकिएको थिएन। तर पनि भूपेन्द्र आफूलाई सम्हाल्दै थिए। भुन्टी भने त्यति नै बेला माइत गएकी मान्छे टुप्लुकै घरमा आइपुगेकी थिइन्। आफ्नो श्रीमानको अङ्गालोमा बाँधिँदै आफ्नो श्रीमानलाई सम्झिँदै धेरै कुराहरू बोलिरहेकी थिइन्। विगतमा श्रीमानले दिएको दुःखहरू बिर्सिँदै श्रीमानले बोलेका केही शब्दहरू सुन्दा भावुक बनिरहेकी थिइन्। हो दर्शकवृन्द, अब भुन्टीलाई हेप्न खोज्ने र भुन्टीलाई फसाउन र त्यो घरबाट निकाल्न खोज्ने षड्यन्त्र गर्ने दिदी बहिनी माथि नै अब आफ्नै बाले गर्ने भए यस्तो कारबाही। बिचरा सोझी भुन्टीमाथि विभिन्न खालका आरोप लगाउने आफ्नै जेठानीलाई आफ्नै जेठानीका बाले झापट हानेपछि भुन्टीलाई निकै खुसी मिलेको छ। सधैँ उसलाई बोल्नै नसकिने र केही कुरा गर्यो भने उस भुन्टीका कुरा भुइँमा खस्नै नदिने र भुन्टीलाई सधैँ हेप्ने र भुन्टीलाई सधैँ पेल्न मात्र खोज्ने र त्यो घरबाट निकाल्न मात्र खोजिरहने श्रेयाको भने गालामा झापड भेटेकी छिन्। आफ्नै बाले आएर सहर आएर झापट हानेपछि श्रेयाको होस उडेको हो। आफ्नो बा र आमालाई भनेर आफ्नो श्रीमान भुवनसँगको सम्बन्ध सिद्ध्याउँछु र अब म यहाँबाट आजाद हुन्छु भन्ने निकै ठुलो सपनाहरू बुनिरहेकी थिइन्। आफ्नो दाइले भाइ त्यो अवस्थामा हुँदा माया गरेको देख्न नसकेपछि आफू आफ्नो श्रीमान बुहारीसँग लागेका जस्ता घिनलाग्दा शब्दहरू प्रयोग गरिसकेपछि भुवनले श्रियाको गाला फुट्ने गरी पहिल्यै हानिसकेका थिए। सोच पनि कति धेरै घटिया र कति खराब रहेछ। बिचरा भुन्टी आफ्नो श्रीमानको त्यो छ हालत। एकातिर माइतीहरूले पनि उसलाई सहजै स्वीकार्न मानिरहेका छैनन्। आफूले गरेका धेरै पुण्यका कामहरू सम्झिँदै भुन्टी निकै खुसी त थिइन्, तर आफ्नै जेठानीबाट सदाबहार अपहेलित भइरहेका शब्दहरूबाट भुन्टीले कहिले छुटकारा पाइरहेकी थिएनन्। तर अब जसरी हुन्छ भुन्टीले छुटकारा पाउँछिन् भन्ने ठुलो आश भने सबैलाई थियो। नभन्दै त्यही भयो र जब आफ्नै बाले श्रियाको गाला फुट्ने गरी हानेपछि श्रियालाई पनि गल्तीको रियलाइज भयो कि जब मैले आफ्नै श्रीमान त्यति सोझो हुँदाहुँदै अरू कुनै केटीहरूसँग लागेको भन्दै साथीहरूसँग भन्नु साह्रै ठुलो गल्ती गरेछु। र बिचरा भुन्टीको झन् के दोष थियो र? तर भुन्टीलाई फसाउन र त्यो घरबाट निकाल्न र आफू पनि त्यहाँबाट निस्किन खोज्दा घरमा यति ठुलो रडाको मचियो र झगडा पर्यो। र आफ्नै बालेसम्म पनि कहिले मलाई हात उठाउनु भएको थिएन, तर बाले पनि मलाई आज हात उठाउनु भयो भन्दै हुन्छन्। र उता भूपेन्द्रलाई सिद्ध्याउने प्लान बनाएका जेलबाट छुटेका केटाहरू भने भुन्टीलाई त्यही केटासँग बिहे गराउने र भूपेन्द्रलाई देखाउने निकै ठुलो सोचमा छन्। र अब भुन्टीलाई कताबाट कता भएर फसाउने त होइनन्, तर त्यो फस्नुभन्दा अगाडि भुन्टीले निकै नै कुरा सोचिसकेकी हुन्छन्। र भुन्टीलाई फसाउन त्यति सजिलो भने छैन। भुन्टी सोझी देखिन्छन्, तर भुन्टीका मनभित्र धेरै कुराहरू लुकेका छन् र आफू निकै अप्ठ्यारोमा परे पनि कसरी हुन्छ आफू बच्न चाहन्छन्। र त्यही कुरा आज भुन्टीको जिन्दगीभरि लागू भइरहेको छ। नपढेकी होलिन्, सोझी होलिन्, गरिबकी छोरी होलिन्, तर आफूले आफ्नो हैसियत बिर्सेकी छैनन् र आफू सोझो हुनु नै सबैको आँखाको तङ्गारो बनेकी छिन्।